हेलो साथीहरू, नमस्ते, कोनिचिवा। सदा चाहिँ हजुरहरूमा आज पनि उपस्थित भइसकेको छु साथीहरू। हामी चाहिँ आज चाहिँ टेस्टमा छौँ साथीहरू। टेस्टको हामी तेस्रो दिनमा छौँ। पहिलो र दोस्रो दिनमा 5-7 5-7वटा मिनिङहरू हामीले पढिसकेका छौँ साथीहरू। अब हजुरहरूले सबभन्दा पहिला मिनिङ भन्दा पनि अक्षर चिन्ह सिक्नुपर्छ। अब आज पनि हामी 5-7वटा सिक्नेछौँ साथीहरू। एकदम ध्यान दिनुहोला हजुरहरू, म सजिलोसँग बुझाउने कोसिस गर्नेछु। ल ढिलो नगरिकन तेस्रो दिनमा म हजुरहरूलाई सुरु गर्छु है त टेस्ट। हजुरहरूले एकदम ध्यान दिनुहोला, म लेख्छु, हजुरलाई थाहा हुनुपर्नेछ सबै अर्थ शब्दहरू। अब है त एकदम ध्यान दिनुहोला। यसलाई के भन्छ साथीहरू? अनि यसलाई के भन्छ साथीहरू? एकदम ध्यान दिनु होला है। अनि यसलाई के भन्छ साथीहरू? अनि यसलाई के भन्छ साथीहरू? अब हजुरहरूलाई यो थाहा हुनुपर्नेछ। एक एकटा अक्षरहरू पहिला याद गर्नुहोला, त्यसपछि सबै लेख्ने कोसिस गर्ने है त। अब फेरि लेख्छु म। यसलाई के भन्छ साथीहरू? यसलाई के भन्छ साथीहरू? अनि हजुरहरूले के यसलाई के भन्नुहुन्छ? पढिसकेका छौँ है सबै कुराहरू हामी। अनि यसलाई के भन्छ त? एकदम ध्यान दिनु होला। अनि यसलाई के भन्छ? अनि यसलाई के भन्छ? अनि यसलाई के भन्छ त? अनि यसलाई के भन्ने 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 त? एकदम ध्यान दिनु होला है, सजिलो छ, जस्तो अप्ठ्यारो छैन सबै शब्दहरू। त्यसपछि अनि यसलाई के भन्ने त? त्यसपछि यसलाई के भन्ने त? अनि यसलाई के भन्ने त? त्यसपछि अनि यसलाई के भन्ने त? अनि यसलाई के भन्ने त? एकदम ध्यान दिनु होला, सबै शब्दहरू पढिसकेका छौँ। अब हजुरहरूलाई यी शब्दहरू सबै थाहा हुनुपर्नेछ। अनि यसलाई के भन्ने त? अनि यसलाई के भन्ने त? अनि यसलाई के भन्ने त? यसलाई के भन्ने त? ल साथीहरू, 1 2 3 4 5 6 7, सातवटा हामी मिनिङ वर्डहरू पढ्नेछौँ आज चाहिँ है त। अब मैले यति लेखिसकेपछि हजुरलाई थाहा हुन पर्यो यी शब्दहरू हैन। यी शब्दहरू थाहा भएपछि पो मिनिङ पढ्ने हो त। अब हजुरहरूलाई एकदम एकदम ध्यान दिनु होला। हेर्नु त, ता यसलाई के भन्छ त? यो चाहिँ हे हो। हेमा तेन तेन लगाएपछि के हुन्छ भनेको थियौँ हामीले? बे है। ताबे, यसलाई मा भन्छ, यसलाई सु भन्छ है। भन्न त यसलाई सु भन्छ, तर हामी चाहिँ पढ्दाखेरि कसरी पढ्ने? ताबे मास, मासु भन्दैनौँ कि मास, मास भन्दा राम्रो हुन्छ है। यसरी नै पढ्ने गरिन्छ यसलाई, मतलब बोल्ने गरिन्छ। ताबेमास भन्छ है। लेख्न चाहिँ सु लेखिन्छ, तर भन्ने चाहिँ ताबेमास हो। एकदम ध्यान दिनु होला। ताबेमासु लाई हामीले कसरी लेख्ने त? ताबेमास, ताबेमास। अब यो भयो ताबेमास। त्यसपछि यसलाई के भन्छ हामी? पढ्नुभयो होला नि हजुरहरूले अब त। नोमिमासु, यसलाई के भन्ने फेरि? नोमिमास, नोमिमास। शब्दहरू हजुरले पढिसक्नुभयो होला, सरस्वती भन्छु, एकदम ध्यान दिनु होला। यसलाई हामीले के भन्ने त? मिमासु, मिमासु नभनेर मिमास भन्ने, पछाडिको अक्षरलाई मिमास स भनेर भन्ने गरिन्छ। मिमास लेख्न चाहिँ सु नै लेख्ने है। त्यसपछि यसलाई के भन्ने त? इ कि मा सु, इकिमास। यसरी नै पढ्ने हो, इकिमास। त्यसपछि किमास, किमासु, किमास। त्यसपछि नेमासु, नेमासु नभनेर नेमास, नेमास भन्ने है त। त्यसपछि ओकिमासु, ओकिमासु नभनेर ओकिमास, ओकिमास भन्ने साथीहरू। अब हजुरहरूलाई एकदम थाहा भयो होला, मैले सरस्वती लेखे पनि पढे पनि हजुरहरूलाई सुनाए पनि। ताबेमास, नोमिमास, मिमास, इकिमास, किमास, नेमास, ओकिमास। ताबेमास, नोमिमास, मिमास, इकिमास, किमास, नेमास, त्यसपछि ओकिमास। अब हजुरहरूलाई थाहा हुन पर्यो। त्यसपछि यति कुरा हजुरहरूलाई थाहा भइसक्यो मानौँ है। थाहा भइसकेपछि सबै वर्डहरू आएपछि अब चाहिँ यसको मिनिङ अर्थ के लाग्छ त, यो पनि त पढ्नु पर्यो हैन। ताबेमास भनेको खानु, खानु भन्ने हुन्छ है ताबेमासको अर्थ। नोमिमास भनेको पिउनु, के पिउँछन् त? पानी। नोमिमास भनेको पिउनु है। नोमिमास भनेको पिउनु। मिमास भनेको हेर्नु। मिमास भनेको के रहेछ त? हेर्नु। इकिमास भनेको जानु। गाक्को इकिमास भनेको विद्यालय जान्छु, जानु है त, जानु जान्छु भन्न भन्छ है त। त्यसपछि इकिमास भनेको जानु, किमास भनेको आउनु, किमास भनेको आउनु है त। त्यसपछि किमास भनेको आउनु, नेमास, नेमास भनेको के रहेछ त? सुत्नु। के रहेछ नेमास भनेको? सुत्नु भन्ने अर्थ लाग्दो रहेछ है। नेमास जापानी भाषामा सुत्नु भन्ने अर्थ रहेछ। ओकिमास, ओकिमास यो नहेरेर यो हेर्ने, यही पढ्न सिक्ने, अब यो पढेर काम छैन नेपाली है। यो त हजुरहरूलाई कतै भुलिनुहुन्छ कि भनेर याद गराउनको लागि लेखेको हो। ओकिमास भनेको उठ्नु। सजिलो छ है साथीहरू। अब हेरौँ एकचोटि सरस्वती, ध्यान दिनु होला एकचोटि। ताबेमास भनेको खानु, नोमिमास भनेको पिउनु, मिमास भनेको हेर्नु, इकिमास भनेको जानु, किमास भनेको आउनु, नेमास भनेको सुत्नु, ओकिमास भनेको उठ्नु। सजिलो छ है साथीहरू, एकदम ध्यान दिनु होला। ताबेमास भनेको खानु, नोमिमास भनेको पिउनु, मिमास भनेको हेर्नु, इकिमास भनेको जानु, किमास भनेको आउनु, नेमास भनेको सुत्नु, ओकिमास भनेको उठ्नु। ल साथीहरू, आजलाई यति नै। एकदम ध्यान दिनु होला हजुरहरूले। अर्को भिडियोमा आउने छु। आजलाई बाई बाई, सायोनारा।